Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
विश्व युवा सीप दिवसमा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले युवालाई एआई र डिजिटल सीपमा सशक्त बनाउने कुरामा दिए जोड। सिङताममा आज बिहान सडक दुर्घटनामा एक विद्यार्थीको गयो ज्यान। दार्जीलिङ नगरपालिका कर्मचारी संगठन बिजिपिएमको भातृ संगठनमा रूपान्तरण। लुइस जुब्लीमा पहिरो, 10 परिवार जोखिममा, नगरपालिकाद्वारा पुनर्वास प्रक्रिया सुरु गरिने। एसजेडिएका नयाँ चेयरम्यान दिलीप दुग्गडको सिलगढी महकुमा परिषद भ्रमण, विकास योजनामा जोड।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज चिन्तन भवनमा 10औं विश्व युवा सीप दिवस मनाउँदै कृत्रिम बुद्धिमत्ता र डिजिटल सीप मार्फत युवा शक्ति सशक्तिकरणमा जोड दिए। उनले सिक्किम मोडल करियर काउन्सिलिङ केन्द्र, नियुक्ति केन्द्र, अप्रेन्टिससिप सेल, कमान्ड सेन्टर र प्लेसमेन्ट सेल जस्ता सरकारी पहलहरू उल्लेख गर्दै यस्ता कार्यक्रमले अन्तर्राष्ट्रिय रोजगारीको ढोका खोल्ने बताए। सरकारले प्राविधिक पदमा आइटिआई प्रमाणपत्र अनिवार्य गर्ने र पोलिटेक्निक कलेजमा आइटिआई स्नातकका लागि 5 देखि 10% सिट आरक्षित गर्ने घोषणा पनि गर्यो। मुख्यमन्त्रीले युवालाई उद्यमशीलता र व्यावसायिक तालिम अँगाल्न आह्वान गरेका छन्। सिङताममा आज बिहान लगभग 8 बजे एक दर्दनाक सडक दुर्घटनामा एक विद्यार्थीको ज्यान गएको छ। आदर्श गाउँका बासिन्दा उक्त विद्यार्थी विद्यालय जाँदै गर्दा ट्रकले ठक्कर दिएको बताइएको छ। प्रहरी र उद्धार टोली तुरन्तै घटनास्थलमा पुगेका थिए। यो घटनाले स्थानीय बासिन्दा स्तब्ध र शोकमा छन्। दार्जीलिङ नगरपालिका कर्मचारी संगठनले आजदेखि आफ्नो संगठन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बिजिपिएमको भातृ संगठन भएको घोषणा गरेको छ। संगठन अध्यक्ष एलएन छेत्रीले अनित थापाको व्यावहारिक र सकारात्मक नेतृत्वमा विश्वास गर्दै समस्याहरूको समाधानको आशामा यो निर्णय लिएको बताए। उनले नगरपालिकाभित्रको दैनिक ज्याला, पिएफ, पेन्सन जस्ता समस्याबारे थापालाई जानकारी गराएको र उनले यथार्थपरक जवाब दिएको बताइएको छ।
र धेरैवटा समस्याले घेरेको यो दार्जिलिङ नगरपालिका छ है। अब मैले अघि मेरो दुई वचन राख्नुपर्ने पनि मैले राखेँ। जुन प्रकारले अब डेली वेजेसको समस्या छ, डेली वेजको समस्या धेरै छ है। अब यो 2006को एउटा समस्या आएको छ, 2006को पनि छ एउटा समस्या, त्यो समस्या छ। टिचरहरूको समस्या अलग्गै छ, पिएफको समस्या अलग्गै छ, पेन्सनर्सको समस्या अलग्गै छ। यो सबै समस्या चाहिँ कसले हल गरिदिने त? अब कहाँ गएर रुने, कहाँ गएर कराउने हामी? त्यो हामीले धेरैवटा मिटिङ गऱ्यौँ, हामीले एक्जिक्युटिभ मेम्बरको मिटिङ गऱ्यौँ, जेनरल मिटिङ गऱ्यौँ है, बस्यौँ, बातचित माऱ्यौँ। त्यहाँदेखि हामी सबैजना सहमति केमा आयो भने अहिले जुन प्रकारको भारतीय गोर्खा प्रजातन्त्र मोर्चा छ, श्रीमान अनित दाजुज्यू है, उहाँले जुन प्रकारले गर्नुहुँदैछ सबै क्षेत्रमा उहाँले सबैको गुनासो सुनेर उहाँले जुन प्रकारले आफ्नो कामलाई अगाडि लिएर जानुहुँदैछ, अब उहाँदेखि बिच चाहिँ हाम्रो यो गुनासो, हाम्रो यो समाधान।
हिजो बेलुका परेको अविरल वर्षा र हात्तीसुडे पानी झरीका कारण दार्जीलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 17 लुइस जुब्ली क्षेत्रमा ठूलो पहिरो गएको छ। उक्त पहिरोले कम्तीमा 10 परिवारलाई प्रत्यक्ष असर पारेको छ भने ज्यानमालको जोखिम अझै कायम छ। स्थलगत निरीक्षणमा पुगेका नगरपार्षद नितेश गुरुङले प्रभावित परिवारको पुनर्वासका लागि आवश्यक कदम चाल्ने आश्वासन दिएका छन्। उनले घटनाबारे जीटीए प्रमुख अनित थापासँग पनि छलफल गर्ने जानकारी दिएका छन्। हालसम्म कुनै मानवीय क्षतिको खबर प्राप्त नभएको जनाइएको छ। सिलगढी जलपाइगुडी विकास प्राधिकरणका नयाँ चेयरम्यान दिलीप दुग्गडले पहिलोपटक सिलगढी महकुमा परिषदको भ्रमण गर्दै ट्राफिक व्यवस्थापन, सडक विकास, अनानास केन्द्र र एकत्रित पर्यटन केन्द्र जस्ता महत्त्वपूर्ण योजनाहरूमा छलफल गरे। दुग्गडले विभागीय समन्वयमा जोड दिँदै सबै निकायलाई सहकार्यको आह्वान गरे। बैठकमा वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। यस पहलले सिलगढीको पूर्वाधार र सहरी विकासमा सुधार आउने प्रशासनको अपेक्षा छ।
কোথায় কম বেশি হচ্ছে ওটা আমরা এক মাসে রিভিউ মিটিং করব। মাননীয় মেয়র সাহেব ওখানে থাকবেন, সভাধিপতি থাকবেন, আমরা থাকবো। আমরা মিলিতভাবে এই শহরটাকে, এই শিলিগুড়ি মহকুমাকে খুব আগে নিয়ে যাব।
দাদা বলছি যে পতিরামের যে রাস্তাটার কথা বললেন, সেখানে তো রাস্তার সাথে সাথে নিকাশি ড্রেনও করার দরকার।
সব ওটা একটা একদম আমরা যা করব এবার হলিস্টিক ডেভেলপমেন্ট, কম্প্রিহেন্সিভ ডেভেলপমেন্ট। এই জন্য কালকে সভাধিপতি খুব ব্যস্ত মানুষ, তাও উনি বলেছেন, উনি একদম রাজি হয়েছেন, যে সময় বলবেন ওই সময় যাবো। মেয়র সাহেবকেও আমরা আমন্ত্রণ জানাবো, আমরা যাই একটা কম্প্রিহেন্সিভ সলিউশন করব। এটা একদম ঠিক। আর আপনাদের কাছে আমরা অনুরোধ, বিশেষ করে আপনারা সবসময় শহরে গ্রামে থাকেন, আপনাদের কোনো মতামত থাকলে আপনার সভাধিপতি সাহেবকে, আমাদেরকে আর মেয়র সাহেবকে জানান, কারণ আপনারা মানুষের কাছে আরও তাড়াতাড়ি পৌঁছে যাচ্ছে। আপনি যেরকম বললেন ড্রেনেজ সিস্টেম, ওটা একটা পুরো আমরা হলিস্টিক ডেভেলপমেন্টই করবো। ওই রাস্তাটা হলে আমরা শহর আর গ্রামের মধ্যে খুব ভালো হবে, এই pressure of traffic ease out হয়ে যাবে।
दार्जिलिङको वार्ड नम्बर 17 लुइस जुब्ली कम्प्लेक्स स्थित सरकारी क्वार्टरमा गत राति आएको पहिरोले स्थानीय बासिन्दालाई ठूलो त्रासमा पारेको छ। आज उक्त स्थानमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको टोली पुगेर स्थलगत निरीक्षण गरेको छ। स्थानीय बासिन्दासँगको कुराकानीको क्रममा टोलीले थाहा पाए कि एक वर्ष अघि नै क्वार्टरको जीर्ण अवस्थाबारे जीटीए तथा जीटीए प्रमुखलाई पत्राचार गरेर जीर्णोद्धारको माग गरिएको थियो, तर अहिलेसम्म कुनै ठोस कदम नचालिएको स्थानीयको आरोप छ।
चाहिँ जुन चाहिँ यो अब यो घटना घटिसक्यो, तर अब यसलाई छिटछिटो यो जुन चाहिँ अब यो ड्यामेज रिपेयरपट्टि चाहिँ यहाँनिर सम्बन्धित निकायहरू, चाहे त्यो नगरपालिका होस्, चाहे त्यो सरकारी कुनै पनि सरकारी डिपार्टमेन्ट होस्, विभाग होस्, अनि जिटिएलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, तपाईँहरूले चाँडोभन्दा चाँडो फर्स्ट एन्ड फरमोस्ट चाहिँ तपाईँले यो रिहेबिलिटेसनको चाँजो झट्टैभन्दा झट्टै मिलाइदिनुहोस्। अनि सेकेन्ड कुरा जुन चाहिँ महत्त्वपूर्ण, अझै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि रिहेबिलिटेसनमा राखेपछि तपाईँले यो झट्टैभन्दा यो रेनोभेट चाहिँ गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। किन भन्दाखेरि यहाँ मेरोमा दुईवटा यस्तो एप्लिकेसन्सहरू आएको छ जसमा अलरेडी अगावै नै यहाँका बासिन्दाहरूले, पीडित परिवारहरूले, समाजले यहाँनिर अलरेडी अगावै नै यहाँनिर लेखिसकेको थियो रहेछ कि यहाँ हाम्रो अविरल वर्षाको कारणले गर्दाखेरि यहाँनिर अलिकति क्षति पुगेको छ, त्यसले गर्दाखेरि चाहिँ यो चाँडोभन्दा चाँडो तपाईँहरूले रेनोभेट गरिदिनुहोस् भनेर एउटा अक्टोबर महिनामा, पोहोर सालको अक्टोबर महिनामा एउटा, अनि फेरि त्यसपछि जसमा चाहिँ हाम्रो स्वयं चिफ
काङ्ग्रेस नेता डाक्टर मुनिस तामाङले 7 देखि 11 जुलाईसम्म गोरुबथान खण्डमा खोज यात्रा गर्दै सोमबारे बजारदेखि तोदे ताङतासम्म विभिन्न गाउँहरू भ्रमण गरे। यात्राका क्रममा उनले जनतासँग भेटघाट गर्दै शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायत समस्या सुनेर निरीक्षण गरे। तामाङले गोरुबथान क्षेत्रलाई प्रशासनिक रूपमा उपेक्षित रहेको भन्दै सुधारको माग गरेका छन्। उनले समस्याबारे कालेबुङ डिएमलाई ज्ञापन बुझाउने जनाएका छन्।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में।
28 फीट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Hi, please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 कोटी मात्र 6 टाका?
হ্যাঁ, সত্যি। কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
लद्दाख र हिमाचलमा भारी हिमपातबीच उत्तर बङ्गालका 11 पर्वतारोहीले पोलोगाङका पर्वत चढ्ने साहसिक प्रयास गरे। 20,000 फिटसम्म पुग्दा पनि खराब मौसमका कारण शिखर विजय अधुरो रह्यो। यद्यपि टोलीको आत्मबल कायम रह्यो र सबै सदस्य सकुशल 15 जुलाईमा मनाली प्रस्थान गरे। अभियानले विषम परिस्थितिमा साहस, सहयोग र दृढ सङ्कल्पको प्रेरक उदाहरण प्रस्तुत गरेको छ। लङभ्यू चिया कमानका श्रमिकहरू फेरि समस्यामा परेका छन्। एकातिर आफ्नो दैनिक हाजिरा, अनियमितता, ग्रेजुएटी, पिएफ जस्ता सहुलियतदेखि वञ्चित रहिरहेको समय आज फेरि नयाँ समस्या अघि आएको छ। त्यो हो आउट बिगा। मालिक पक्षले हाल कमानमा बाहिरका श्रमिकहरू ल्याएर बिगामा पत्ती टिपाएको कुरामाथि आपत्ति जनाउँदै श्रमिकहरूले प्रबन्धक अघि प्रश्न उठाएका छन्।
हामी चाहिँ यहाँ किन भेला भएको भनेपछि है, हाम्रो चाहिँ ड्युमाथि ड्यु, अब वेजेस हेऱ्यो तिनवटा रनिङ भइसक्यो, वेजेस सेलेरी 5 महिनाको भइसक्यो है, अहिलेसम्म हामीले केही पाएको छौँ। एग्रिमेन्ट त झन् बारम्बार फेल फेल गर्दैछ। तर हिजो हामीले सुन्नुमा आएको छौँ म्यानेजरले चाहिँ आउट बिगा चाहिँ लाउँदैछ, लगाएको छ, लाउँदैछ होइन, लगाएको छ, तर आउट बिगालाई दिने पैसा चाहिँ कहाँबाट आयो? र हामी जो यहाँदेखि पहिलादेखिको गरेको उनीहरूलाई चाहिँ ड्युमाथि ड्यु राखेर है म्यानेजरले चाहिँ पुरै थिचोमिचो गरेको छ र चाहिँ हामी आज यहाँ म्यानेजरलाई भेट्नु पनि आएको।
तपाईँहरू विरोध जनाउने यति मात्रै हो कि अरू पनि छ?
अरू पनि छ, तर हामी चाहिँ बगानलाई हामी त एउटा अब लेबर हो, हामी त अब बगानमै डिपेन्ड गर्छौँ है। र चाहिँ हामी चाहिँ बगान पनि बचाउनुको लागि डिस्टर्ब नगरेर हामी आधी चाहिँ अफिसमा आउने भएको छौँ, आधी चाहिँ हाम्रो बगानमै काम गर्नुहुँदैछ।
सेल्भेसन आर्मी स्कुलका बहिरो विद्यार्थीहरू ठूलो प्राकृतिक दुर्घटनाको शिकार हुनबाट जोगिएका छन्। राति नभएर दिउँसो यस्तो घटना भइदिएको स्तब्ध बनाउने यो खबरले पहाड नै शोकको लहरमा डुब्न सक्ने निश्चित थियो। स्कुल प्रशासन पक्षले यस घटनाबारे सबै विभाग समक्ष सूचित गरेको जानकारी छ भने डिलमाथिबाट लडेर स्कुल मैदानमा आइपुगेको रुखको आधा भाग तत्काल हटाइदिने मागमा आग्रह गरिएको बताइएको छ।
चाहिँ यो चाहिँ एउटा हाम्रो डेफ स्कुल हो है। डेफ स्कुल भनेको चाहिँ हाम्रो स्पेसली एबल्ड हो, त्यो नानीहरूले कान सुन्दैन र यो चाहिँ हाम्रो स्कुलको नाम चाहिँ The Salvation Army Home and School for the Deaf भनेर भन्छौँ। अनि हाम्रो यो स्कुल कम्पाउन्डमा चाहिँ एउटा घटना घटियो हिजो बेलुकी राति 10 बजी। अनि त्यो घटना चाहिँ के हो भन्दाखेरि तपाईँले देख्नुहुँदैछ यहाँनिर एउटा रुख लडेर आएको छ है। अलिकति माथि तपाईँले त्यहाँनिर हेर्नुभयो भने त्यो रुख तपाईँले त्यो एकदमै मकिएको त्यो रुख तपाईँले देख्नुहुन्छ त्यहाँनिर त्यो रुखहरू। अनि त्यसको यतापट्टि पनि तपाईँले त्यहाँनिर रुख तपाईँले त्यहाँनिर देख्नुहुँदैछ है। अनि हामीले 2016मा नै यो रुखहरूको डेन्जरलाई चाहिँ हामीले चाहिँ हाम्रो डिपार्टमेन्ट हामीले जनाएको थियौँ। अनि 2016मा नै हामीले यो कुरोको हामीले रिक्वेस्ट उनीहरूलाई हाल्दाखेरि चाहिँ उनीहरूले बल्ल।
नाबालिग बालिकामाथि यौन दुर्व्यवहार र दुष्कर्मको प्रयासको आरोपमा पीडितको पिताको साथी पक्राउ परेको छ। घटना मतिगढा प्रहरी चौकी अन्तर्गत उत्तरायण टाउनसिपमा भएको हो। रिपोर्ट अनुसार आरोपी प्रमोद शर्मा हिजो राति सोही फ्ल्याटमा बस्ने आफ्नो छिमेकी साथीको घरमा गएका थिए। त्यसपछि पानी परेका कारण पीडितका पिता आफ्नी छोरी र साथीलाई घरमै छोडेर निजी सपिङ मलबाट आफ्नी श्रीमतीलाई लिन गएका थिए। घर खाली देखेर आरोपीले मौका छोपेर आफ्नो साथीकी 16 वर्षीय नाबालिग छोरीलाई यौन दुर्व्यवहार र दुष्कर्म गर्ने प्रयास गरे। त्यसपछि नाबालिगले आफ्नो परिवारलाई सबै कुरा बताइन्। उनको परिवारले सोही रात घटनाको बारेमा उजुरी दर्ता गराए। उजुरीका आधारमा प्रहरीले आरोपीलाई पक्राउ गरेको छ। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले मृगौला रोगी अनिमेश मोहरा र शिवानी गुरुङको परिवारलाई जनही 50-50 हजार रुपियाँको चेक प्रदान गर्दै आर्थिक सहयोग गरेको छ। दुवैको हाल कोलकातामा उपचार भइरहेको छ। संस्थाका तर्फबाट चेक हस्तान्तरण गर्दै माइनोरिटी बोर्डका चेयरम्यान फादर डाक्टर सोलोमन सुब्बाले सबै सहयोगीप्रति आभार व्यक्त गरे। साथै उपचारमा थप सहयोग गर्न इच्छुक व्यक्तिहरूले युसिएएमओसँग सम्पर्क गर्न अपिल गरे।
बाट हामीले किडनी पीडित जवान भाइ बहिनी दुईजना छन्। एकजना भाइ छ अनिवेश मोरा, उहाँ लिजाइलबाट हुनुहुन्छ भने शिवानी गुरुङ उहाँ सिङतामबाट हुनुहुन्छ। र आज युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट उहाँहरूको परिवारलाई केही राशिहरू सहयोग गर्नको लागि यहाँ आज हामी आएको छौँ। र अहिलेसम्म उहाँहरूलाई अन्य समुदायहरूले धेरै समाजले गाउँले पनि सहयोग पुर्याएकोमा हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। कलकलाउँदो उमेरहरूमा उहाँको यस्तो स्थिति भइराखेको छ। धेरै पढेको छोरी हो अनि शिवानी गुरुङ अहिले 24-25 वर्ष मात्रै लागिराखेको छ। आज उनको दुईटै किडनी फेल भएको कारणले गर्दा उहाँको बाबाले नै किडनी ट्रान्सप्लान्ट, उहाँको बाबाले नै किडनी डोनेट गरिराख्नु भएको छ र कलकत्तामा छ दुवै परिवारहरू। र युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन युसिएमओको तर्फबाट हामीले सदाझै अन्य।
कुमाई हाई स्कुलमा हिजो सम्पन्न ब्लड डोनेसन क्याम्पमा जम्मा 43 जनाले रक्तदान गरेका छन्। कार्यक्रमको शुभारम्भ शिक्षक विकास छेत्री, अनुप थापा र अरुण तामाङले गरे भने पञ्चायत समिति सदस्य अमृता तामाङले पनि रक्तदान गर्दै क्याम्पमा सहभागिता जनाइन्। विद्यार्थीबाट अनुश्रेया थापाले पहिलो रक्तदान गर्दै अरूलाई प्रेरणा दिइन्। ब्लड ब्याङ्क उत्तर बङ्गाल मेडिकल कलेजबाट आएको टोलीले रक्त सङ्कलन गरेको हो। सुखे सिमाना ग्राम पञ्चायत अन्तर्गत सिमाना बजारमा नवनिर्मित शिव मन्दिरको उद्घाटन साथै प्राण प्रतिष्ठा आज सम्पन्न गरियो। पण्डित उत्तम पोखरेलको वैदिक मन्त्र उच्चारण, शिवलिङ्ग स्थापना, पूजा अर्चना तथा हवनादि समावेश गरिएको कार्यक्रमका अतिथिहरूमा खण्ड विकास अधिकारी, प्रशासनिक प्रतिनिधि, वन विभाग, घुम सिमाना रेन्ज अधिकारी, सुखे सिमाना तथा पुलुङदुङ ग्राम पञ्चायत कर्मचारी, पञ्चायत समिति तथा अन्यको उपस्थिति रहेको थियो।
सिमाना ग्रामवासी है कमिटीबाट, पूजा कमिटीबाट हाम्रो आज यो मन्दिरमा है प्राण प्रतिष्ठा थियो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना भक्तजनहरूको सहायताले नै हामीले यो मन्दिरलाई यत्रोसम्म निर्माण गर्न सक्यौँ है। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै है, आउँदो दिनहरूमा अझ पनि अझै राम्रो गरेर लानु सकौँ है। तपाईँहरूको यस्तै सहायताले नै हामीलाई यतिको राम्रो यतिसम्म गर्न सक्यौँ। अनि भोले बाबाले तपाईँहरू सबैलाई आशीर्वाद दिनुहोस् है। हामी सबै कमिटीद्वारा, हामी सिमाना गाउँवासीद्वारा नै तपाईँहरू सबैलाई नै मरिमरि धन्यवाद दिँदछौँ।
राज्य स्तरीय अन्तर्विद्यालय ब्याडमिन्टन च्याम्पियनसिप अन्तर्गत गेजिङ जिल्लाको खेल आज पेलिङको इन्डोर स्टेडियममा सुरु भएको छ। 15 विद्यालयका 130 विद्यार्थी सहभागी रहेका प्रतियोगिताको उद्घाटन ग्रामीण विकास विभागका अध्यक्ष नारायण खतिवड़ाले गरे। प्रतियोगिता भोलि फाइनल खेलसहित समापन हुनेछ। उक्त प्रतियोगिता युवा खेलाडीहरू खोज्न र खेल विकास गर्न आयोजित गरिएको बताइएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।